यसपटक त म एकीकृत समाजवादी बनेर तपाईहरुको बीचमा आएको छु। घोषणा सभामा मैले भने, म सहितका कमरेडहरूलाई एकीकृत समाजवादीमा आउनको निम्ति 4 वर्ष लाग्यो। मेरो बस्ने ठाउँ र एकीकृत समाजवादीको अफिस कति लामो होला, 4 वर्ष म लाग्यो। हिँड्दा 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 कहिले यता लरबरिने कहिले उता लरबरिने गर्दै अन्तिममा फेलापारी छोडियो। आज तपाईहरुको बीचमा त्यही समाजवादी पार्टीको एउटा जिम्मेवार व्यक्तिको हैसियतले उपस्थित भएको छु। कमरेड पुष्पलालको सम्बन्धमा कमरेड बेदुराम भुसालले एउटा पनि नछोडिकन बताउनु भएको छ, त्यो सबैले अध्ययन गर्नुपर्दछ। म ज्यादै ज्यादै खुसी भएँ। दोहोऱ्याउनुको के अर्थ भयो? अब सबै कमरेडले सम्झना गर्नुहोस्, बेदुराम भुसालले जे बोल्नुभएको छ छुटेको छैन, सबै त्यसै गरेर गएको छ। मैले एउटा सम्झना मात्रै गर्छु। हामीले विद्रोह गर्ने निर्णय गऱ्यौँ पुष्पलालको नेतृत्वमा। नेता जीवराजजी हुनुहुन्थ्यो, मदनाथ हुनुहुन्थ्यो, मदन भण्डारी हुनुहुन्थ्यो, अरू पनि धेरै साथीहरू हुनुहुन्थ्यो। म पनि त्यसमा सामेल भएको थिएँ। बनारस विशेष कामले म गएँ। मदनाथजीको डेरा हाम्रो बनारसको पार्टी अफिस थियो, पार्टी अफिस बनेको थियो र उहाँ कमरेड पुष्पलालले वामदेव यहाँ आएको छ भन्ने उहाँले त मलाई सधैँभरि सम्मानै गर्नुहुन्थ्यो, तपाईँ भन्नुहुन्थ्यो आउनु भएको छ, मलाई एकपटक भेट गर्न पठाइदिनुहोस् भन्नुभयो। मैले मानिनँ। मैले किन मानिनँ भने पुष्पलालको अगाडि गइसकेपछि उहाँ मेरो संरक्षकको रूपमा सधैँभरि रहनुभयो। मैले आलोचना गर्ने कुनै विषय बनेन, तर पनि मैले क्रान्तिको नाममा उहाँको विरोधमा विद्रोह गरेँ। त्यस भएर अब त्यहाँ गइसकेपछि उहाँले मलाई फर्काउनुहोस् भन्नुहुन्छ, मैले नाइ भन्न सक्दैन, त्यसकारण म जाँदैन भनेर भने। मान्नु भएन साथीहरूले। तपाईँको नेता, हाम्रो नेता, केही विषयमा हाम्रो सहमति हुन सकेन उहाँसित, तर सधैँभरि हामीले छोड्ने, उहाँलाई सम्मान पनि नगर्ने त्यस्तो कसरी हुनसक्छ भन्नुभयो। मलाई चित्त बुझ्यो। त्यसपछि म गएँ पार्टी अफिसमा, दशपुत्र गल्ली, हामी अर्कै ठाउँ बसेका थियौँ। उहाँ पर्खिएर बस्नुभएको रहेछ। जाँदा बित्तिकै जुरुक्क उठेर ढोकामै मलाई लिन आउनुभयो। मलाई अङ्कमाल गर्दै लिएर आफूसँगैको कुर्सीमा राख्नुभयो। कामरेड, तपाईँले राम्रो गर्नु भएन, फर्कनुहोस्। उहाँले सिधै भन्नुभयो, कामरेड म सक्दैन, फर्कन सक्दैन। तपाईँले नै छोडेर जानुभयो भने म पनि सफल हुन सक्दैन, त्यस भएर तपाईँ फर्कनुहोस्। मैले फेरि पनि भने, म सक्दैन कामरेड, फर्कन सक्दैन। अलि पहिला भएको भए सायद त्यसो पनि गर्न सकिन्थ्यो, तर हामी धेरै अगाडि बढिसक्यौँ। सिङ्गो देशमा हामीले विद्रोहको झन्डा उठाइसक्यौँ, लोक सूचना पुर्याइसक्यौँ, सबै ठाउँमा तयार भइसक्यो। तपाईँको नेतृत्व स्वीकार गर्ने जति छ त्यो लगभग 95% अझ त्योभन्दा पनि बढी होला, त्यो विद्रोहको निम्ति आइसक्यो। त्यस भएर कमरेड म आउन सक्दैन, म फर्कन सक्दैन भनेर भने। फेरि पनि भन्नुभयो, फेरि पनि भन्नुभयो, म सक्दैन कामरेड भनेर भने। उहाँले सक्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ आउनुहोस्, फर्कनुहोस् भनिरहनु भयो। अनि अन्तिममा मैले म जानुपर्छ कमरेड, म जान्छु भने।
अनि उहाँसित बिदा भएर गएँ। अलि पर पुगेपछि म फर्केर हेरेँ। 1-2 मिनट हिँडिसकेपछि हामी बसेको ठाउँ पूर्वपट्टि थियो। पूर्वबाट दशपुत्र गल्लीको त्यो भवनमा मैले हेरेँ, उहाँले मलाई हेरिराख्नु भएको थियो। फेरि पनि बोलाउनु भयो, फेरि पनि बोलाउनु भयो। यसरी त्यहाँबाट बोल्न सक्नुहुन्थेन, मैले सुन्न सक्दैन थिएँ। मैले नमस्कार गरेँ, म आउन सक्दैन, म आउन सक्दैन भने, तर म रोएँ, मैले आँसु खसालेँ। हाम्रो सम्बन्ध पारिवारिक किसिमको सम्बन्ध भयो। हामीले संरक्षक, सबै हिसाबले संरक्षक, उहाँले जस्तो चाहनुहुन्थ्यो त्यस्तो गरेर हामीलाई प्रयोग गर्न सक्नुहुन्थ्यो। त्यसो भएर हामीलाई उहाँले यसरी हुर्काउने कोसिस गर्नुभयो। तर झापा सङ्घर्ष र नक्सलवादी आन्दोलनले हामीलाई धेरै माथि पुर्यायो र अन्तिममा झापा सङ्घर्षको मूल्याङ्कन हामीले गऱ्यौँ, नक्सलवादी आन्दोलनको त्यहाँका कम्युनिस्टहरूले मूल्याङ्कन गरे। हामी त्यसको आधारमा त्यो सही भएको भए पूर्ण रूपले सही त्यही बाटो हामी हिँड्ने थियौँ। त्यो बाटो हामीले छोड्नुको अर्थ थियो कि त्यो सङ्घर्ष सही भए पनि विषयवस्तु सही थिएनन् र हामीले त्यसलाई सच्याउँदै 36 सालमा पुगेर हामीले नयाँ किसिमले अगाडि बढ्ने कोसिस गऱ्यौँ। र मैले अरू धेरै कमरेड पुष्पलालको सम्बन्धमा बताउन सक्दैन, धेरै विषय। पुष्पलाल पहिलो नेपालको मार्क्सवादी मैले भन्न त सक्दैन, किनभने त्यसबेला काठमाडौँबाट धेरै व्यक्तिहरू बर्मामा जाने चलन थियो, पढ्नको निम्ति, काम गर्नको निम्ति, पैसा कमाउनको निम्ति अरू इन्डियाका विभिन्न ठाउँमा जान्थे, तर काठमाडौँबाट जाने ठाउँ भनेको बर्मा नै थियो। र यही काठमाडौँबाट अरू धेरै व्यक्तिहरू जानुभएको थियो र त्यहाँ कम्युनिस्ट पार्टीको ज्यादै उच्च स्तरको विकास भइसकेको थियो र पहिलोपटक गणतन्त्रको सरकार बन्दाखेरि राष्ट्रपति कम्युनिस्ट पार्टीको नेता थिए र प्रधानमन्त्री सामाजिक जनवादी पार्टीका नेता थिए। ती सामाजिक जनवादी पार्टीका नेता त्यहाँको सेनासित मिलेर कम्युनिस्ट पार्टीका अध्यक्ष जो राष्ट्रपति हुनुहुन्थ्यो उहाँको हत्या गरे र प्रतिगमन भयो। र त्यो सेरोफेरोमा भएका नेपालीहरू जति पनि छन् सम्पर्कमा थिए र त्यस बेलादेखि नै लागेका थिए र हाम्रो देशको निम्ति सबभन्दा पहिलो मार्क्सवादी नेता पुष्पलाल नै हो। र उहाँको घरबाट पनि कति व्यक्तिहरू बर्मामा हुनुहुन्थ्यो र वास्तवमा भन्ने हो भने त्यो बर्माको प्रत्यक्ष सशस्त्र सङ्घर्षको त्यहाँको स्थिति हेरेर यहाँ कसरी फेरि कम्युनिस्ट पार्टी निर्माण गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने प्रेरणा चाहिँ प्राप्त भयो होला। तर जे जति संरचनाहरूमा आज हामी रहेका छौँ ती सबै पुष्पलालले परिकल्पना गरेका, पुष्पलालले निर्माण गरेका तिनै संरचनाभित्र आज हामी छौँ। त्यसरी पुष्पलालको विकल्प इतिहासमा अर्को चाहिँ खोज्न सकिँदैन, त्यो गलत हुन्छ। अब मैले चाहिँ अर्को विषय चाहिँ भन्छु, किन यसमा धेरै मैले लगाउँदैन। मैले आज नेपालको संविधान ल्याएको छु यहाँ र मैले लेखेको किताब समाजवाद निर्माणको हाम्रो योजना पनि ल्याएको छु। यो तपाईँहरूले पढिदिनुहोस् भन्नको निम्ति ल्याएको छु। यो संविधानमा हामीले निर्माण गरेको संविधान हो। यो संविधानमा कस्तो समाजवाद निर्माण गर्ने हो भनेर प्रस्तावनाको सबभन्दा पछिल्लो प्यारामा उल्लेख गरेको छ। अरू मैले भन्दैन, यो भन्छु लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने। यसको मतलब लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएको समाजवाद हामीले निर्माण गर्नको निम्ति हामीले लेखेको संविधान हो, नेपाली जनताले समर्थन गरेको संविधान हो। यो संविधानलाई पारित गराउनको निम्ति जनताको बीचमा जनमत सङ्ग्रह भनेर घोषणा त गरिएन, तर संविधान सभाका सबै सदस्यहरू राष्ट्रव्यापी रूपमा गएर समर्थन विरोध के छ त्यो सबै टिपेर ल्याएर यसले समर्थन प्राप्त गर्यो। नेपाली जनताले प्राप्त गरेको समर्थन हो। त्यस भएर हामी फेरि त्यो फौज बनाउने अनि सत्ता कब्जा गर्ने, हत्या हिंसा गरेर एउटा रक्तपातपूर्ण अवस्था सिर्जना गरेर समाजवाद निर्माण गर्ने बाटोमा छैनौँ। यो संविधानप्रति हामी इमान्दार छौँ भने हामीले बुझ्नुपर्दछ। हाम्रो बाटो त्यो होइन। हामीले निर्माण गऱ्यौँ, यसमा भनिसक्यौँ, संविधानमा चाहिँ उल्लेख गऱ्यौँ। र कम्युनिस्ट पार्टी सिद्धान्तभन्दा बाहिर गएर जन्मदैन, सिद्धान्तभन्दा बाहिर गएर सञ्चालित हुँदैन, सिद्धान्तभन्दा बाहिर गएर अन्त्य पनि हुँदैन। कम्युनिस्ट पार्टीको अन्त्य जब राज्य नरहने अवस्था सिर्जना हुन्छ त्यसबेला कम्युनिस्ट पार्टी पनि अन्त्य हुन्छ। मार्क्सलाई, एङ्गेल्सलाई, लेनिनलाई उहाँहरूलाई मान्ने हो, उहाँहरूका रचनाको आधारमा हामीले अध्ययन गर्छौँ भने उहाँहरूले भनेको त्यही छ। त्यस भएर मैले मेरो अनुरोध नेताहरूलाई, यहाँहरूलाई पनि, तपाईंहरूले पार्टी निर्माण गर्दा पार्टी निर्माण गर्ने सिद्धान्त, जसलाई लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पनि भनिन्छ, पछि त्यसमा केही मदन भण्डारीले चाहिँ थप गर्नुभएको छ र माओत्सेतुङले धेरै महत्त्वपूर्ण विषयहरू समावेश गर्नुभएको छ पार्टी सञ्चालन गर्ने सिद्धान्तहरूमा। यस्ता चाहिँ धेरै विषयहरू छन् जसको अध्ययन गर्न जरुरी छ। हामीले कम्युनिस्ट पार्टी कस्तो बनाउनुपर्छ, कम्युनिस्ट पार्टी जति पनि 1000 केन्द्रीय कमिटीको सदस्य बनाउन पाइन्छ पाइन्न? पाइँदैन। किनकि चीनमा अहिले पनि 10 करोड पार्टी सदस्य छन्, तर केन्द्रीय कमिटीको सङ्ख्या 204 जना छ, स्थायी कमिटीको सङ्ख्या 25 छ, पोलिट ब्युरोको सङ्ख्या 25 छ र स्थायी कमिटीको सङ्ख्या, जो स्थायी कमिटी भनेको पार्टीको सधैँभरि रहिरहने कमिटी भनेको स्थायी कमिटी हो, जसले नेतृत्व गर्छ। अरू जम्मैले निर्णय गर्छन् र स्थायी कमिटीलाई कार्यान्वयन गर्नको निम्ति जिम्मा दिन्छन् र त्यो स्थायी कमिटीले निरन्तर त्यो कार्यान्वयन भयो कि भएन, कसले त्यो जिम्मेवारी पुरा गर्यो कि गरेन भनेर हेर्छ, बुझ्छ, मूल्याङ्कन गर्छ र त्यसरी चाहिँ पार्टी उनीहरूले निर्माण गरे। चीनको कम्युनिस्ट पार्टी 204 जना हुँदा पुग्ने, 25 जनाको पोलिट ब्युरो भएर पुग्ने र 7 जनाको स्थायी कमिटी भए पुग्ने। हाम्रो देशमा 3 करोड भन्ने थियो, अहिले 2 करोड 92 लाख पुग्यो घटेर। 2 करोड 92 लाख जनसङ्ख्या भएको देशमा सबै कम्युनिस्टहरूले बनाएको केन्द्रीय कमिटी हेर्ने भने 2000 पुग्छ कि 3000 पुग्छ केन्द्रीय कमिटी मात्रै। र हामी कस्तो बनाउन चाहन्छौँ, हामी कसरी जान चाहन्छौँ, हामी के गर्न चाहन्छौँ, यो पार्टी निर्माण गरिसके के गर्न चाहन्छौँ, मैले त्यस सम्बन्धमा काम गर्न चाहन्छु। यो धेरै त्यस्ता किसिमका विषयहरू उठेका छन्। मलाई के पद दिने, मलाई चाहिन्न पद, मैले त्यो पहिले पनि भनेको छु, मलाई काम दिनुहोस्। काम दिनको निम्ति तपाईँहरूले कुन पद सिर्जना गर्नुपर्छ, काम सहितको सिर्जना गरिदिनु, पद सिर्जना गरिदिनुहोस्। काम बिनाको पद मलाई चाहिँदैन, कुनै पनि हालत चाहिँदैन, म बस्दा पनि बस्दैन। यदि तपाईँले पद दिनुहुन्छ तर काम गर्ने क्षेत्र दिनुहुन्न भने म धेरै लामो समय तपाईँहरूसित बस्न सक्दैन। मलाई काम गर्ने क्षेत्र चाहियो, एउटा जिल्ला कि दुईटा जिल्ला कि आधा जिल्ला कि एउटा पालिका कि, क्षेत्र भनेको या जनवर्गीय संगठन, सामाजिक संगठन, विभाग, यी संरचनाहरू छन् जो संरचनाभित्र रहेर त्यसको जिम्मेवार भएर काम गर्ने हुन्छ। र यो सबै गरेर हामीले के प्राप्त गर्न खोजिरहेका छौँ भन्दा नेपालमा हामीले भनेको हामीले संविधानमा लेखेर यस्तो समाजवाद निर्माण गर्नुपर्छ भनेर भनिसकेका छौँ। त्योभन्दा फरक किसिमले होइन, त्यही संविधानमा भएको आधारमा हामीले समाजवाद निर्माण गरेर साँच्चीकै संसारका सबभन्दा विकसित समाजको समकक्षी हामीले पुर्याउनु पर्दछ। त्यो संकल्पका साथ हामी पार्टी निर्माणमा लाग्न पर्दछ भन्ने मेरो मान्यता छ। मलाई काम गर्न दिनुहोस्। म काम गर्न पाइनँ भने, जनताको पनि जान पाइनँ भने म मरे बराबर हुन्छ र तपाईहरुसित साथमा आएको छु। पार्टी काम गर्नको निम्ति मलाई केही चाहिएन, तर मलाई कार्यक्षेत्र दिनुहोस्। म त्यो कार्यक्षेत्रमा निरन्तर काम गरिरहन्छु। कहिले पनि म सुस्त हुने छैन। म त्यसैको निम्ति तपाईहरुको बिचमा चाहिँ आएको छु। अब यति थोरै बोल्नुहोस् भनेर भन्नुभएको थियो, तैपनि मैले मिचेँ। सभाहरूमा सञ्चालकले जति भन्छ त्यति समय बोल्नुपर्छ, तर मैले त्यो उल्लङ्घन गरेँ, क्षमा पाऊँ। मैले आफ्नो मन्तव्य यहीँ अन्त्य गरेँ। धन्यवाद।